आमा बाबा, मेरो भाइ बहिनी, मेरो मण्डली, म तपाईँलाई सधैँ भन्छौँ, हामी मान्छे हौँ, थुप्रो बाटोबाट जानुपर्छ, हामी थुप्रो कुराबाट ठोक्किनुपर्छ। हामी एउटा ईश्वर होइन, यहाँ बोल्ने मान्छे पवित्र धर्मी मान्छे होइन, हामी सबैभन्दा पहिला चाहिँ हामी मान्छे हौँ। तर म तपाईँलाई बताइदिउँ, परमेश्वरले मानिसलाई एउटा कुरा राख्नुभयो, जब तँ मेरो उपस्थितिमा आउँछस्, तेरो दुर्बलतामा म के गर्छु त, म तँलाई सहायता गर्छु। चर्च आउनु कहिले नछोड्नुहोस्, बाइबल पढ्न कहिले नछोड्नुहोस्, सङ्गति जान कहिले पनि नछोड्नुहोस्। आमेन। तपाईँको छेउको साथीलाई भन्नुहोस्, रमाउनुहोस् भन्नुहोस् त, खुसी हुनुहोस् भन्नुहोस् त। आज हामी तपाईँलाई चारवटा पोइन्ट छ मसँग भन्नलाई। यी दिनमा प्रभुले महान काम गरिरहनु भएको छ अनि यी दिनमा हामीले ठुलो एक्सपेक्टेसन गर्दैछौँ। हामी यी दिनमा परमेश्वरको महिमालाई ठुलो आशाको साथमा हामी हेर्दैछौँ अनि हामी एउटा ठुलो कुरालाई समात्नका लागि तयार छौँ। धेरै अब जतिजना होसियार छन्, जतिजना मण्डलीहरू सेन्सिटिभ छन्, उनीहरूले उपवास प्रार्थना एकदमै गरिरहेका छन्। उनीहरूले एउटै बाटोलाई हेरिरहेका छन् कि परमेश्वरले महिमालाई ल्याउँदै हुनुहुन्छ भन्ने कुरालाई। त्यस्तै प्रकारले यो चर्चले पनि हामीले ठुलो कुराभित्र पस्ने हामीले फैसला गरेका छौँ। तपाईँलाई थाहा छ बिहानको प्रार्थना सुरु हुँदैछ, तपाईँलाई थाहा छ त्यो प्रार्थना कति बजी हुन्छ भन्नुहोस् त? बिहानको 5 बजीदेखि कति बजीसम्म? 6 बजीसम्म हुन्छ। एभ्री डे यो प्रार्थना लगभग 1 इयर जाने कुरा छ। सकेभर चाहिँ या वर्षौँ बिते पनि जाने इच्छा छ। तपाईँको छेउको साथीले पनि तयार हुनुहोस् भन्नुहोस् त। आजको टाइटल के छ भने प्रार्थनामा ठुलो शक्ति छ। छेउको साथीलाई भन्नुहोस्, प्रार्थनामा ठुलो शक्ति छ भन्नुहोस् त। हिस्ट्रीमा हेर्नुभयो, इतिहासमा जसले पनि घुँडामा गएर प्रार्थनालाई जसले पनि इम्पोर्टेन्ट दिए, प्रार्थनालाई जसले पनि प्राथमिकता दिए, उनीहरूको जीवनमा उनीहरूले कत्रो कत्रो ठुलो कुरालाई भत्काएको छ। जसले पनि प्रार्थनामा मरिमटे उनीहरूको जीवनमा ईश्वरले ल्याउनु पर्ने महिमा चाहिँ नि कस्तो प्रकारले ओर्लिनु सुरु गरेको छ। त्यही कारणले गर्दा तपाईँ कति साह्रो शक्तिशाली हो, तपाईँको प्रार्थना कति साह्रो शक्तिशाली छ। हेर्नुहोस् त, हाम्रो यो चाहिँ एउटा प्रिभिलेज हो। प्रार्थना गर्नु पाउनु चाहिँ हाम्रो के अरे भन्नुहोस् त? प्रिभिलेज हो, अल्छी होइन है। के अरे भन्नुहोस् त? प्रिभिलेज। तपाईँको छेउको साथीलाई भन्नुहोस्, प्रार्थना गर्नु पाउनु चाहिँ मेरो लागि ठुलो प्रिभिलेज हो भन्नुहोस् त, मौका हो भन्नुहोस् त, मौका हो। हेर्नुहोस् है त, म तपाईँलाई बताइदिउँ, जसले पनि प्रार्थनाको महत्त्वलाई बुझ्छन् नि उनीहरू ठुलो शक्तिभित्र पस्छन्। हेर्नुहोस् है त, जत्रो ठुलो प्रार्थना त्यत्रो ठुलो शक्ति। याकूब 5:17 पदले साह्रो मिठो भनेको छ, एलिया पनि त हामीहरूको जस्तै स्वभाव भएका मानिस थिए, तिनले पानी नपरोस् भनेर भक्ति साथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। हामी बाइबलमा हेऱ्यौँ, एलिया चाहिँ हिरो हो। अनि तपाईँलाई बताइदिउँ, एलियालाई चाहिँ परमेश्वरले जिउँदै स्वर्ग लगेको। स्वर्ग लाने मध्येमा एउटा मान्छे चाहिँ एलिया पनि हो। एलियालाई चाहिँ नमरिकन प्रभुले स्वर्ग लगेको। तर यहाँनिर इन्करेजिङको कुरा, यहाँनिर मजाको कुरा चाहिँ के भन्ने छ भने नि, अम्बो शक्तिशाली मानिस भनेको कुरा गरेको छैन यहाँनिर। साह्रो मिठो एलिया पनि त हामीहरू जस्तै स्वभाव भएको मानिस थिए भनेको मतलब एलियाको जुन प्रार्थना छ तपाईँको प्रार्थनामा पनि शक्ति त्यति नै छ भनेको। आमेन। म एलिया हो भन्नुहोस् त। एलियाको जस्तो प्रार्थना गर्दा परमेश्वरले बिन्ती सुन्नुभयो, तपाईँको प्रार्थनालाई पनि मेरो प्रार्थनालाई पनि परमेश्वरले के गर्नुहुन्छ? त्यत्तिकै सुन्नुहुन्छ। हामी ऊ जस्तै स्वभाव भएको के थियो अरे भन्नुहोस् त? मानिस थिए अरे। एलियाले नि प्रार्थना कसरी गरेछ भन्नुहोस् त? भक्ति साथ प्रार्थना गरेछ। भक्ति भनेको कस्तो भन्नुहोस् त? डेडिकेट। कस्तो भन्नुहोस् त? डेडिकेट भनेको चाहिँ अलिकति पनि चकमकाउनु नभनेको, कन्सन्ट्रेट, एकदमै लागि पर्नु भनेको कस्तो अरे भन्नुहोस् त? भक्ति भनेको चाहिँ नि लागि पर्नु, त्यसको पछि जबसम्म हुँदैन तबसम्म त्यसको पछि लाग्नु भनेको डेडिकेट भनेको भक्ति भनेको चाहिँ ईश्वरको अगाडि चाहिँ नम्रबाट बस्नु भनेको। अनि यो मान्छेले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ नि के चाहिँ भएछ भन्नुहोस् त, कति महिना परेन अरे पानी? 3 वर्ष 6 महिनासम्म पृथ्वीमा के परेन अरे हेर्नुहोस् त, पानी परेन अरे। यो कहाँको घर, यसको हिस्ट्रीलाई हेर्नु हो भने, इतिहासलाई अलिकति माथिल्लोलाई हेर्नु हो भने नि साह्रो डरलाग्दो कुरा छ। किन चाहिँ पानी परेन, किन चाहिँ एलियाले पानी नपरोस् भनेर प्रार्थना गर्यो भन्दै गर्दाखेरि नि आहाब चाहिँ इजरायलको राजा थियो, is a king. ऊ चाहिँ इजरायलको राजा थियो। तर ऊ इजरायलको राजा भएर एउटा इजरायललाई मार्गदर्शन देखाउनुको सट्टामा चाहिँ यो मान्छेले बाल देउताको पूजा गर्नुपट्टि लागेको छ। अनि उसले चाहिँ इजिबेल भन्ने एउटा केटीलाई विवाह गरेको छ। त्यो केटीलाई विवाह गर्नुपर्ने उसको एउटा शर्त चाहिँ पोलिटिक्स छ त्यहाँभित्र पनि। उसले त्यो इजिबेल भएको केटी, किनभने ऊ चाहिँ राजघरानाको एकदमै धनी भएको, अनि उसले त्यो केटीलाई बिहा गर्नुको चाहिँ एउटा सम्झौता पनि थियो। हेर्नुहोस् है त, हिस्ट्रीलाई हेर्नु हो भनेलाई चाहिँ। तर आहाब चाहिँ इजरायलको राजा थियो नि त। इजरायल चाहिँ को हो भन्दै गर्दाखेरि परमेश्वरले चुनेको जाति, परमेश्वरले माया गरेको जाति। तर त्यही जातिको राजा चाहिँ कसको पछि लाग्थ्यो भन्नुहोस् त? बालको पछि लाग्थ्यो। असेरा देवीको पूजा गर्यो, यति साह्रो घिनलाग्दो, यति साह्रो फोहोर कुराभित्र हात हाल्यो। न्यायकर्ताको किताबमा कस्तो कस्तो मान्छेहरू खडा गरेको छ, खडा गर्नु बित्तिकै उनीहरू बाल देवताको पछि लागेको छ। सिम्सोनले जब सिम्सोनलाई परमेश्वर उचाल्यो, अनि जब सिम्सोन मरेको मात्रै छ, त्यहाँदेखि फेरि इजरायलीले पाप गरिहालेको छ। त्यस्तो मान्छे चाहिँ कतिजना खडा गर्यो, गिदोन खडा गर्यो, देबरा खडा गर्यो, यब भन्ने मान्छे खडा गर्यो, त्यहाँदेखि सिम्सोन भन्ने मान्छे खडा गर्यो। जतिजना हिरोहरू आए खडा गरे, तर इजरायलको टेरेन। अनि यहाँनिर आइपुग्दै गर्दाखेरि पनि आहाबले चाहिँ बाल देवताको पछि र असेरा देवीको पछि लागेको कारणले चाहिँ एलियाले चाहिँ भक्तिको साथमा प्रार्थना गरिदियो कि पानी परेन। त्यहाँदेखि चाहिँ आहाबले चाहिँ छ नि एलियालाई नखोजेको चाहिँ कहीँ पनि थिएन। यस्तो खोज्यो, यस्तो खोज्यो, पछि लागेको छ। आहाबको एउटा सिपाहीले भेटेको छ अनि एलियालाई भन्दैछ, म आज आहाबको अगाडि म जान्छु, गएर भन्दै भन्दा त्यो मान्छे डराएको छ, म जाँदिनँ, तपाईँको समाचार लिएर आहाबको अगाडि जाँदिनँ, तपाईँलाई कतिखेर कतिखेर परमेश्वरको आत्माले उठाएर कहाँ लान्छ, म कहाँ त्यहाँनिर बलिको बाख्रा हुनु। अनि एलियाले मजाको कुरा भनेको छ, म आफै जान्छु आहाबको अगाडि। अनि साँच्ची नै गएको छ। अनि आहाबले कस्तो मिठो भनेको छ, अनि आहाबले भनेको छ पानी नपर्नुको कारण चाहिँ तँ होस् भनेको छ। आहाबले एलियालाई दोषाएको छ, पानी नपर्नुको कारण चाहिँ तँ होस्, तैँले गर्दा पानी नपरेको भनेको छ। अनि एलियाले पनि जुरुक्क उठेको छ। अनि एलियाले पनि भनेको छ, देशमा पानी नपरेको चाहिँ कारण चाहिँ तँ होस्, तैँले बाल देउताको पछाडि लागेको कारणले गर्दाखेरि चाहिँ पानी रोकिएको छ। तर आज हामी त्यतापट्टि नजाउँ। तर आज चाहिँ तपाईँको प्रार्थनाले कस्तो कुरालाई चाहिँ फुटाउँछ भन्ने बारेमा हेर्न लागेका छौँ। त्यति भनिसक्दाखेरि पहिलो राजाको किताब 18 अध्यायको 41 पदमा साह्रो मजाको छ। अनि एलियाले आहाबलाई भने, गएर खानपिन गर्नुहोस्, किनभने म ठुलो झरी आइरहेको सुन्दैछु। हेर्नुहोस् त कस्तो मजाको, एलियाले एउटा आवाजलाई सुन्दैछ। अनि एलियाले यस्तो आवाजलाई सुन्दैछ, 3.5 वर्ष पानी नपरेको, कस्तो चाहिँ निष्पट भएको छ, कस्तो चाहिँ मान्छे प्यानिक भएको छ, कस्तो स्थितिबाट कुद्दैछ। तर त्यो बिचमा चाहिँ एलियाले चाहिँ उसको कानले चाहिँ ठुलो झरी, सानो पानी सानो कुरा गरेको छैन है। कस्तो कुरा सुन्दैछ अरे भन्नुहोस् त, ठुलो झरीको कुरालाई सुन्दैछ। मण्डली, हाम्रो कानले के सुन्दैछ?
एलियाले कस्तो मिठो भन्दैछ, मैले एउटा ठुलो झरीलाई म सुन्दैछु। म यहाँ अलिकति पज गरेर म अर्को कुरा के भन्न मन पराउँछु भने नि, सबै मण्डलीका मान्छेले एउटा रिभाइभलको लागि एउटा झरीलाई सुन्दैछ। ठुल्ठुलो वर्ल्डमा भएका ठुल्ठुलो प्रोफेट पास्टरहरूले पनि ठुलो झरी ठुलो महिमाको कुरालाई उनीहरूले पनि सुन्दैछ। तर त्यो बिचमा चाहिँ एउटा गान्डागोल आउँदैछ, त्यो बिचमा चाहिँ एउटा गान्डा, सारा वर्ल्डको ध्यान चाहिँ कहाँनिर आकर्षित छ भने नि अहिले देशमा चाहिँ लडाइँ हुँदैछ। अनि इरान र इजरायल र युएसको लडाइँ हुँदैछ। त्यो लडाइँमा चाहिँ हरेक मान्छेले न्युज, प्रभुलाई पाएको मान्छेले पनि नपाएको मान्छेले पनि, चुस्तै कुनामा बसेको मान्छेले पनि, सारा मान्छे, अहिले त अब टिभी हेर्नु पर्दैन, तपाईँले सोसियल मिडिया फोनमै तपाईँले हेरिहाल्नुहुन्छ। वर्ल्ड चाहिँ तपाईँको कहाँनिर आइपुग्यो भन्नुहोस् त, फोनमा आइपुग्यो, तपाईँले आरामले बसेर हेर्नुहुन्छ। अनि जब तपाईँ न्युज सुन्दै हुनुहुन्छ अनि त्यसले चाहिँ एउटा इम्प्याक्ट पार्दैछ। त्यसले चाहिँ के इम्प्याक्ट पार्दैछ भने जब हामी त्यो कुरालाई सबै मान्छे त्यताभित्र जाँदैछ अनि त्यो न्युजले चाहिँ हामीसँग के बोल्दैछ भने नि डर बोल्दैछ, अब के हुन्छ होला। तपाईँलाई बताइदिउँ, सिलिन्डरको क्राइसिस हुनु सुरु भयो। अनि हामीले घाइँघुइँ सुन्दै गर्दा यो इलेक्सन सक्नु बित्तिकै पेट्रोलको दाम बढ्छ भनेर सुन्दैछौँ। सुन्नुहोस् है त, थुप्रो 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 भयो, थुप्रो घटना पछि घटना, घटना पछि घटना हुँदैछ, बिचमा थुप्रो कुरा। अनि सारा मान्छेको ध्यान चाहिँ वर्ल्ड वाइडमा छ, सबै मान्छेले चाहिँ त्यो कुरालाई सुन्दैछ। सुन्नुहोस् है त, अनि मान्छे प्यानिक हुँदैछ, डरमा जिउँदैछ, त्रासमा जिउँदैछ, उनीहरू अभावमा जिउँदैछ। अनि यो लडाइँले चाहिँ एउटा अभाव क्रिएट गर्दैछ, खाँचोलाई क्रिएट गर्दैछ, फ्रस्ट्रेसनलाई क्रिएट गर्दैछ, मान्छे प्यानिक हुँदैछ, डिप्रेसनभित्र पस्दैछ, मान्छेले फ्युचर देख्नु सकेको छैन। अनि मान्छेभित्र चाहिँ एक प्रकारको त्रास हुँदैछ, एक प्रकारको, किनभने त्यो न्युज चाहिँ घरि मिल्यो भन्छ, घरि फेरि फेरि फुट्यो भन्छ, घरि घरि के भन्छ, घरि के भन्छ, भन्नुहोस् है त। तर म तपाईँलाई बताइदिउँ, परमेश्वरको पछि कुद्ने मान्छे चाहिँ न्युजले के भन्छ अनि वर्ल्ड वाइड न्युजले के भन्छ त्यो होइन, तर परमेश्वरले, पवित्र आत्माले तपाईँ र मलाई के भन्दै हुनुहुन्छ, हामी त्यो कुरालाई सुन्नु जरुरी छ। 3.5 वर्ष पानी नपर्दै गर्दाखेरि नि एलियाले चाहिँ के सुने अरे भन्नुहोस् त, यस्तो ठुलो झरी पानीको आवाजलाई सुने अरे। Thank you, यो भन्दै गर्दा प्रभुको प्रेजेन्स यो कोठाभित्र आएको हामी थाहा गर्छौँ। Thank you. मलाई कुनै किन यो कोठाभित्र यस्तो प्रभुको प्रेजेन्स ओर्लिन सुरु भयो, मलाई कुनै किन म यतिखेर तपाईँ र मेरो प्रार्थना चाहिँ हामी युद्ध हौँ। म यतिखेर तपाईँलाई कस्तो म देख्दैछु भने नि, सिंहासनको अगाडि नि एउटा आँट एउटा साहसले भरेको मान्छे उभिएर प्रार्थना गरेको म देख्दैछु। अरूले के भन्छ होइन, तर तपाईँ र मैले चाहिँ के चाहिँ सुन्दैछ। जब यो वचन मसँग आउनु सुरु गर्यो, मलाई मजा लाग्यो। एउटा एकपट्टि अनिकाल छ, क्राइसिस, एउटा देशको राजा छटपटिँदैछ, यति साह्रो फटफट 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 हुँदैछ, यति साह्रो उम्लिँदैछ, अनि जहाँ भेट्यो पनि मारिदिन्छु भन्दैछ एलियालाई, जहाँ भेट्यो पनि म मारिदिन्छु भन्दैछ। तर एलियाले चाहिँ कस्तो मजाको कुरा, त्यही कारण त चर्च जाने मान्छे, तपाईँको प्रार्थना चाहिँ कति साह्रो शक्तिशाली हो, तपाईँको प्रार्थनाभित्र कति साह्रो प्रभाव पार्ने कुरा छ। अनि म तपाईँलाई बताइदिउँ, तपाईँ चाहिँ कति साह्रो शक्तिशाली, मेरो पछि पछि भने म शक्तिशाली मान्छे हो भन्नुहोस् त, मेरो प्रार्थनामा शक्ति छ भन्नुहोस् त। अनि शत्रुले पनि सबैभन्दा मान्छेलाई प्रार्थना गर्नु चाहिँ मन नै पर्दैन। थाहा छ शत्रुलाई तपाईँको प्रार्थना कस्तो शक्ति छ भन्ने कुरालाई। म तपाईँलाई बताइदिउँ, जो मान्छेले प्रार्थना गर्छ नि शत्रुले तपाईँलाई छुँदैन, जो मान्छेले प्रार्थना गर्दैन नि त्यसलाई शत्रुले घरिघरि लडाउँछ। हामीले कहिले पनि प्रार्थनालाई चाहिँ नेग्लेक्ट गर्नु हुँदैन। तपाईँले के सुन्दै हुनुहुन्छ? जब सुन्छौँ नि, बाइबलले यसरी भनेको छ, रोमी 10:17 पदले, विश्वास चाहिँ सुनाइबाट आउँछ अरे, अनि सुनाइ चाहिँ केबाट आउँछ अरे भन्छ त, ख्रिस्टको वचनबाट आउँछ भन्ने कुरालाई। जब परमेश्वरको वचनलाई सुन्छौँ तब भित्र विश्वास आउँछ। अनि जब त्यो विश्वास तपाईँ भित्र आउँछ, त्यसरी नै तपाईँ एक्टिभेट हुनुहुन्छ, त्यसरी नै तपाईँ जिउनुहुन्छ, हरेक दिन तपाईँ जिउनुहुन्छ। जब विश्वासको कुरालाई सुन्नुहुन्छ नि, तपाईँ त्यो अनुसार तपाईँ जिउनुहुन्छ। म तपाईँलाई बताइदिउँ, जब माइन्ड नै तपाईँको मेडिसिन हो। जब माइन्डलाई तपाईँले वचन सुन्नुहुन्छ नि, माइन्डले जब इन्फर्मेसन दिइहाल्छ, त चाहिँ यति साह्रो बलियो मान्छे होस्, तँ चाहिँ यति साह्रो साहसी होस्। अनि जब किन भन्दै गर्छ, तपाईँले के सुन्नुभयो भन्नुहोस् त, विश्वासको वचनलाई तपाईँले सुन्नुभयो। हेर्नुहोस् है त, त्यस्तै प्रकारले नेगेटिभ न्युजलाई तपाईँले सुन्नुहुन्छ नि, तपाईँको लाइफ पनि तपाईँले त्यसरी नै जिउनुहुन्छ। तपाईँलाई कहिले पनि पुग्दैन, तपाईँ कहिले पनि जाति हुँदैन, तपाईँ कहिले पनि डरदेखि तपाईँ बाहिर निक्लिनुहुन्न, तपाईँ रोगदेखि तपाईँ कहिले पनि बाहिर निक्लिनुहुन्न। जहिले पनि टुमटुम, जहिले पनि साह्रो पर्छ, जहिले पनि गनगन, जहिले पनि तपाईँ सुक्नुहुन्छ, तपाईँलाई मन दुख्छ, तपाईँले इन्जोय गर्दै गर्दैन, तपाईँलाई साह्रो पर्छ। किनभने तपाईँले के सुन्नुहुन्छ भन्नुहोस् त, अविश्वासको कुरा, न्युजको कुरा, जुन कुराले तपाईँलाई जीवनै दिँदैन, जुन कुराले तपाईँलाई के गर्नु दिँदैन, तपाईँको खुसीलाई खाइदिन्छ, तपाईँको हरेक कुरालाई खाइदिन्छ। अनि तपाईँले वचन त यहाँ सुन्नुहुन्छ, तर तपाईँले त्यो वचनलाई के गर्नुहुन्न भन्नुहोस् त, पालन गर्नुहुन्न। सुन्नु र पालन गर्नुमा डिफ्रेन्ट हो। वचनलाई सुनिसकेपछि पालन गर्नु कति जरुरी छ। न्युजले के भन्छ, देशको ठुल्ठुलो लिडरले के भन्छ, त्यो ठुलो कुरा होइन, तर सर्वशक्तिमान परमेश्वरले तपाईँ र मलाई के भन्दै हुनुहुन्छ त्यो चाहिँ ठुलो कुरा हो। आमेन। हेर्नुहोस् है त, त्यही कारण त मण्डली कति साह्रो हामी चाहिँ परमेश्वरको महिमाको लागि जो कत्रो ठुलो झरी, यो झरी हेर्नुहोस्, झार रार रार। मैले यो वचन इमेजिन गर्दै थिएँ, कस्तो मेरो कानले परमेश्वरको झरीलाई नि त्यो। अनि झरी चाहिँ छ नि, 2 नम्बर पनि चाहिँ झरीको चाहिँ उद्देश्य हुन्छ। झरी पर्नु चाहिँ के हुन्छ भन्नुहोस् त, एउटा उद्देश्य हुन्छ, त्यसको एउटा पर्पोज हुन्छ। त्यसै परमेश्वरले के पठाउनुहुन्न, झरी पठाउनु हुन्न। झरीको चाहिँ एउटा के हुन्छ भन्नुहोस् त, उद्देश्य हुन्छ। हेर्नुहोस् है त, याकूब 5:18 पद साह्रो मजाको कुरा भनेको छ। तिनले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भयो र भूमिले उब्जनी दियो। के दियो अरे भन्नुहोस् त, उब्जनी दियो अरे। हिब्रू 6:7 पद पनि, जुन जमिनले आफूमाथि सधैँ बर्सिने पानी पिउँछ र मानिसको निम्ति खनजोत गरिएको छ, तिनीहरूको निम्ति मनपर्ने अन्न बाली उमार्छ, त्यस जमिनले परमेश्वरबाट आशिष पाउँछ। हेर्नुहोस् है त, यशैया 55:10 पदले यसरी भनेको छ, जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ, छर्नलाई बिउ र खानालाई भोजन दिन्छ। झरीको चाहिँ एउटा के हुन्छ अरे भन्नुहोस् त, एउटा पर्पोज हुन्छ। जब झरी पर्नु सुरु हुन्छ नि, तब भूमिले चाहिँ के दिनु सुरु गर्दो रहेछ भन्नुहोस् त, उब्जनी दिनु सुरु गर्छ। हेर्नुहोस् है त, हामीले दुई तिनवटा नक्सा ल्याएका छौँ, त्यो देखाइदिनुहोस् न। जब झरी पर्नु सुरु हुन्छ नि, मुनिबाट के पलाउनु सुरु गर्छ अरे हेर्नुहोस् त, उब्जनी पलाउनु सुरु गर्छ अरे। तपाईँको प्रार्थनाले झरी ल्याउँछ, तर त्यो झरीले भिजाउँछ मात्रै होइन, तर त्यो झरीले चाहिँ के गर्छ भन्नुहोस् त, उब्जनीलाई फैलाउँछ। मैले नक्सा ल्याउनुको एउटा रिजन छ है, सुन्नुहोस् ल। हामी हावामा प्रार्थना गर्दैनौँ, रिबाला साकारा बारा बाला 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 कहिले छ बच्चालाई हेरेको हेरेको रिबाला बाला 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 आँखा मिच्दै आएका हारा बाह्र से रे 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 रे, अलिक त बोल्नु नि कहिले पनि होइन। तर तपाईँले जब प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँको प्रार्थनाभित्र गर्दै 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 गर्दाखेरि चाहिँ परमेश्वरले आत्माको संसारभित्र जुन कुरा मरेको छ, जुन कुरा सुकेको छ, जुन कुरा देखेको छैन, जुन कुराले शत्रुले अब सक्यो भन्दैछ, हुँदैन भन्दैछ, अनि शत्रुले सबै कुरा नाश भयो भन्दै गर्दै गर्दाखेरि चाहिँ तपाईँको प्रार्थनाले चाहिँ आत्माको संसारभित्र चाहिँ झरी ल्याउँदै गरेको हुन्छ। अनि त्यो झरीले चाहिँ नदेखेका कुराको भित्रको कुराहरू, परमेश्वरको महिमाका कुराहरू फुटी निक्लन्दछ। आमेन। हेर्नुहोस् त कस्तो तपाईँको प्रार्थना कति साह्रो पावरफुल हो। इमेजिन गर्नुहोस्, म तपाईँलाई हाम्रो तपाईँले प्रार्थना गर्दाखेरि नि इमेजिन गर्नुहोस्, किनभने याकुबले के भनेको छ, तिनले भनेको चाहिँ कसले भनेको नि, यो चाहिँ यसैले के अरे एलियाले नै प्रार्थना गरेको हो। तिनले प्रार्थना गरे अनि आकाशबाट के झऱ्यो अरे भन्नुहोस् त, वर्षा भयो अरे। अनि भूमिले के दियो अरे भन्नुहोस् त, उब्जनी दियो अरे। जब परमेश्वरको रिभाइभल ओर्लिनु सुरु हुन्छ नि, हामीले देखेका छौँ कस्तो कस्तो सोसाइटीहरू चेन्ज भएको कुराहरू। अफ्रिकाको कतिवटा ठाउँमा नि माछा आएको, साँच्चीकै माछा आएको, त्यो खोलाभित्र माछा आएको। तपाईँलाई बताइदिउँ, तपाईँले भन्नुहुन्छ होला कि प्रार्थना गर्दाखेरि ओ स्वर्गदूतहरू मात्रै देखेको, उडेको, तातो भएको, लडेको, त्यो मात्रै होइन नि। तर परमेश्वरले चाहिँ तपाईँको प्राकृतिक संसारमा जहाँ तपाईँ बस्नुहुन्छ नि त्यहाँनिर परमेश्वरले काम गर्नुहुन्छ। हेर्नुहोस् है त, मान्छेले नि मुलाहरू बेचेको, गाजरहरू बेचेको, कत्रो कत्रो फल लागेको कुराहरू गरेको छ। रिभाइभलभित्र चाहिँ चर्चमा मान्छे मात्रै आउनु होइन, तर हरेक इलाकालाई परमेश्वरले छुनुहुन्छ। हरेक कुरामा वृद्धि देखा पर्छ। तपाईँको नानीहरूको स्कुलमा वृद्धि देखा पर्छ, तपाईँको बिजनेसमा देखा पर्छ, तपाईँको रोग र बिमारमा, तपाईँको स्वास्थ्यमा के देख्छ भन्नुहोस् त, परमेश्वरको महिमालाई देख्छ। हेर्नुहोस् है त, कस्तो कुरा गरेको छ। झरीको एउटा उद्देश्य हुन्छ। झरीको के हुन्छ अरे भन्नुहोस् त, उद्देश्य हुन्छ। परमेश्वरले त्यसै झरी ल्याउँदैन। हेर्नुहोस् है त, कस्तो भला झरी नपर्दा आहा फटफटेको छ। तर त्यो बिचमा परमेश्वरले एलियालाई खडा गर्दै हुनुहुन्छ। तपाईँको छेउको साथीले तपाईँको प्रार्थना खेरो गएको छैन अन्त। तर तपाईँले प्रार्थनामा के देख्नुपर्छ भन्नुहोस् त, इमेजिन गर्नुपर्छ। सक्यो होइन, भत्क्यो होइन, ला के हुन्छ होला अब। मान्छे यस्तो हुँदो रहेछ क्या, एउटा सिलिन्डर थाप्नु नपाउँदा त कस्तो प्यानिक हुँदो रहेछ, छक्कै पर्छु म। कस्तो हुन्छ अरे भन्नुहोस् त, एउटा सिलिन्डर थाप्नु नपाउँदाखेरि ला। तर हामी त्यो दिनको पनि याद, तपाईँको घरमा सिलिन्डर सक्यो, थाप्नु पाएन भने के गर्नुहुन्छ? आजको यो वचनको कस्तो ठुलो कुरा छ। 3.5 वर्ष पानी नपर्दाखेरि नि एलिया प्यानिक भएन। कस्तो मजाको कुरा छ। हाम्रो बुलाहट चाहिँ त्यो हो। आमेन भन्नुहोस् न। हाम्रो प्रार्थना चाहिँ छ नि, सानो प्रार्थना गर्नु। तपाईँको छेउको साथीलाई भन्नु, सानो प्रार्थना होइन भन्नुहोस् त, सानो प्रार्थना होइन। हाम्रो प्रार्थना कस्तो गर्छौँ तपाईँलाई थाहा छ? लागे लाग, नलागे ठिकै छ। किनभने हामीलाई प्रशस्त छ नि त। के छ अरे भन्नुहोस् त, प्रशस्त छ, हामीलाई डरै छैन। त्यो प्रार्थनाको त्यो अर्जेन्सी हुन्छ नि, त्यो प्रार्थनाको मन दुख्ने हुन्छ नि, भित्र चित्त दुख्दैन नि। हामीलाई त्यस्तै नै छैन, भए पनि हुन्छ नभए पनि हुन्छ। किनभने हामीलाई के दुख्दैन भन्नुहोस् त, चित्त नै दुखेको छैन। तर यो चाहिँ चित्त दुखेर प्रार्थना गरेको एलियाले। हेर्नुहोस् त, मलाई मजाको कुरा बताइदिउँ, आप चाहिँ नि परमेश्वरलाई जिउँदै पाएको परमेश्वरलाई नि उसले परमेश्वरले काम गर्नु सक्दैन भन्ने कुरो उसले प्रमाण गर्यो। तेरो परमेश्वरले ल्याउँदैन भनेर प्रमाण गरेको खासमा चाहिँ। तर मजाको कुरा भन्नु, परमेश्वरले चाहिँ छ नि त्यही मान्छेलाई चाहिँ नि प्रमाणको साथमा देखाइदिनु भयो। प्रार्थना गर्ने मान्छेको चाहिँ कति साह्रो शक्ति हुन्छ भन्ने कुरा चाहिँ नि परमेश्वरले देखाइदिनु भयो। त्यो दिन को अवाक भयो भन्नुहोस् त? आहाब अवाक भयो। सायद त्यो मान्छे कोठामा गएर रुको हुनुपर्छ। आउँदो दिनको प्रार्थनाको डिमान्ड नि परमेश्वरले यही कुरालाई खोज्दै हुनुहुन्छ। प्रार्थना सक्यो होइन, प्रार्थना सुरु भयो। हेर्नुहोस् त, ठुलो ब्रेक थ्रु ल्याउँछ। 3 नम्बर पोइन्ट, हामी एउटा यस्तो ठुलो ब्रेक थ्रुभित्र हामी पस्दैछौँ। तपाईँको प्रार्थनाले झरीलाई ल्याइ नै छोड्छ। तपाईँको छेउको साथीलाई भन्नुहोस्, तपाईँको प्रार्थनाले झरीलाई ल्याइ नै छोड्छ। कसरी अरे भन्नुहोस् त, ल्याइ नै छोड्छ। म त त्यो दिनको बाटोलाई हेर्दैछु जुन दिन नै हामी परमेश्वरको महिमाभित्र नै हामी जिउँछौँ। त मजा आउँछ। अनि त्यहाँ चाहिँ मरेर होइन है, यहीँनिर कहाँ अरे भन्नुहोस् त, यहीँनिर। हेर्नुहोस् है त। त्यही कारण प्रभुलाई नपाएको मान्छेले त्यो दिन चाहिँ उनीहरूको लागि चाहिँ कस्तो ठुलो मिराकल हुन्छ। हेर्नुहोस् है त, के खाँदैछौ, के लाउँदैछौ, कसरी पुग्दैछ, सबै मान्छेले अनिकालको कुरा गर्दाखेरि चाहिँ चर्च चाहिँ परमेश्वरको प्रशस्तमा जिउँदै गरेको हुन्छ। हेर्नुहोस् त, आमेन। कसरी जिउँदै गरेको हुन्छ अरे भन्नुहोस् त, प्रशस्तमा। तपाईँलाई इमोसनल, मैले तपाईँलाई हर्ट गरेको छुइनँ है, इमोसनलमा तपाईँलाई मक्ख बनाएको छुइनँ है, तर म त्यो दिनको बाटोलाई हेर्दैछु जुन कुराले चाहिँ तपाईँको छिमेकीले, हाम्रो सोसाइटीले, हाम्रो देशले, हाम्रो ठुलो बडाहरूले, गभर्मेन्टले यो कुरालाई देख्नेछ। आमेन। किनभने आप चाहिँ एउटा गभर्मेन्ट पनि हो नि त। आप चाहिँ को पनि थियो भन्नुहोस् त, एउटा गभर्मेन्ट पनि हो नि त। हामी आफलाई चाहिँ एउटा सिम्पल मान्छे मात्रै बुझ्दैनौँ, ऊ चाहिँ एउटा गभर्मेन्ट, इजरायलको चाहिँ एउटा ठुलो सबै चलाउने मान्छे हो। तर एउटा चलाउने मान्छेले त रङ डिसिजन लिन्छ भनेलाई, तर तपाईँले यस्तो मान्छे पनि परमेश्वरले खडा गर्दै हुनुहुन्छ। आज पनि एलिया छ, अनि त्यो एलिया म हो भन्नुहोस् त। एलिया को अरे भन्नुहोस् त, म अघि नै भने नि, एलिया पनि को जस्तो थियो अरे, हामी जस्तै स्वभावको मान्छे। धेरैचोटि हामी कस्तो भन्छौँ भने नि, धेरैचोटि हामी कस्तो भन्छौँ, मैले प्रार्थना गर्दा परमेश्वरले सुन्नुहुन्छ, त्यो नै शत्रुको लागि ठुलो हतियार हो। हेर्नुहोस् है त, मैले पनि प्रार्थना गर्दा परमेश्वरले सुन्नुहुन्छ भनेको चाहिँ आफूलाई तुच्छ देखाउनु हो। सुन्नुहोस् त, आफूलाई पापी देखाउनु हो। किन चाहिँ हाम्रो प्रार्थना प्रभावशाली हुँदैन, हामी सुन्दैनौँ भन्दै गर्दाखेरि नि हामी पाप गर्छौँ अरे। यति बिघ्न पाप गर्यो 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 अनि प्रभु हामीलाई क्षमा गर्नुहोस्, क्षमा दिनुहुन्छ अरे, तर परमेश्वरको जुन चाहिँ पर्पज छ त्यो चाहिँ सरेर जान्छ। हेर्नुहोस् है त। अनि हाम्रो प्रार्थना इफेक्टिभ नभएको कारण चाहिँ के हो भने जहिले तहिले हामी कसरी देख्छौँ भने मैले मेरो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ होला, जहिले पनि शत्रुले तपाईँलाई थिचेर राख्छ, तर कहिले पनि होइन। बाइबलले यसरी भनेको छ, साह्रो मजाको कुरा। जुन दिन प्रभु यीशुलाई हामीले विश्वास गऱ्यौँ त्यो दिन चाहिँ हामी धर्मी ठहर्यौँ। हेर्नुहोस् है त, हाम्रो उत्तराधिकार हो, हाम्रो हक हो। हेर्नुहोस् है त। अनि हामीले चाहिँ परमेश्वरको अगाडि हामीले के गर्नुपर्छ भन्नुहोस् त, मेरो प्रार्थना परमेश्वरले के गर्नुहुन्छ भन्नुहोस् त, सुन्नुहुन्छ। आमेन। तपाईँले जतिजनाले तपाईँको आफ्नो व्यक्तिगत पर्सनल लाइफमा तपाईँले थुप्रो कुरा माग्दै हुनुहुन्छ होला, थुप्रो कुरा देख्दै हुनुहुन्छ होला, म के विश्वास गर्छु भने परमेश्वरले तपाईँको प्रार्थना सुन्नुभएको छ। आमेन। यो वर्ष तपाईँले थुप्रो कटनी गर्नुहुन्छ, यो वर्ष तपाईँले थुप्रो कुरा पाउनुहुन्छ। आमेन। हेर्नुहोस् है त, यो वर्षको अन्ततिर म ठुलो गाडी किन्ने दाउमा छु। कोही बेला विश्वासै लाग्दैन। मेरो एउटा गाडी छ, मैले त्यो बेच्नुपर्छ, तर मलाई कोही कोही बेला स्वाभाविक मान्छे प्र्याक्टिकल कुरा गर्नु पऱ्यो नि होइन, डर लाग्छ कि आउँछ र यत्रो पैसा। जुन गाडीलाई हामीले सपनामा देख्दैछौँ, बुढाबुढी बसेर बात मार्दैछौँ, घरिघरि चाहिँ डर लाग्छ। तर म डरलाई भन्छु, तँलाई म टेक्छु, म पाउँछै पाउँछु। हेर्नुहोस् त, त्यसरी नै तपाईँले पनि थुप्रो कुरा देख्दै हुनुहुन्छ होला। चर्चको रूपमा हेर्नु हो भने चर्चले ठुलो जमिनको लागि प्रार्थना गर्दैछ, चर्चले ठुलो भवनको लागि प्रार्थना गर्दैछौँ हामी। चर्चमा परमेश्वरले लगभग परमेश्वरले प्रशस्त मात्रामा धन ल्याओस् भनेर हामी प्रार्थना गर्दैछौँ। अनि हामीले देख्दैनौँ, नदेख्दाखेरि चाहिँ हिसाब गरेको गरेको, अस्ति पास्टर बाउले भन्दैछ मलाई साह्रो टाउको दुख्दैछ, अनि म हिसाब गर्नु स्वाभाविक हो नि त। एउटा चर्चको सिनियर पास्टर भएपछि अरूले भन्दा बेसी चाहिँ सिनियर पास्टरले सोच्छ, सुन्नुहोस् है त। अनि तल मुनिकोलाई केही थाहा नै हुँदैन, के सोच्यो सोच्यो, अब के भयो बुढोको के भयो भनेर मुनिकोलाई मजा छ, किनभने हामीलाई टाउकै दुख्दैन, हेर्नुहोस् है त। हामीलाई केसँग मतलब छ, जुन दिन बनाउँछ त्यो दिन ठस्सै भएपछि त हात त। तर म चाहिँ तपाईँलाई भन्छु, जतिको ठुलोको टाउको दुख्छ त्यति नै तपाईँ र मेरो टाउको दुख्नुपर्छ अब चाहिँ। तर अभावको होइन, प्रार्थना गर्ने टाउको दुख्नुपर्छ। कस्तो अरे भन्नुहोस् त, प्रार्थना विश्वासमा फेथमा बोल्नुपर्छ। कस्तो अरे भन्नुहोस् त, फेथमा ठुलो झरी भन्नुहोस् त, ठुलो झरी। एलियाले कस्तो मिठो भनेको 3.5 वर्ष पानी परेको छैन, उसको कानले ठुलो झरी सुन्दैछ। अनि भन्नु म त ठुलो कुरा सुन्दैछु भन्दै गर्दाखेरि हामी सबैजनाले के भन्नुपर्छ भन्नुहोस् त, ठुलो कुरा हुन लागेको छ। आमेन। हामीले एउटा स्लोगन बनाऊ, वर्ड अफ लाइफ चर्चले हरेक जति पनि चर्च, हाम्रो जति पनि ब्रान्च चर्चेसहरू छ, हाउस चर्चहरू छ, हामी सधैँ उठ्दै गएर ठुलो कुरा कसो भन्नु अरे भन्नुहोस् त, ठुलो कुरा। घरभित्र पनि कसरी बात मारौँ अरे भन्नुहोस् त, ठुलो कुरा हुँदैछ भन्नुहोस् त, हुँदैछ। अनि छेउको मान्छेले तपाईँलाई के भन्नुहोस् त, पक्ला के भनेको यसले घरि भन्यो ठुलो भन्छ, के चाहिँ ठुलो भनेको? अनि तपाईँले के भन्नुहोस् त, तैँले बुझ्दैनस् हो, जुन दिन देख्छस् नि त अवाक बन्छस्। हेर्नुहोस् त कस्तो कुराहरू भन्नुहोस् त, ठुलो कुरा। मलाई यतिखेर के भन्नु मन पर्यो भने नि, आँट गरौँ भन्नुहोस् त, आँट भन्नुहोस्, सबैले आँट भन्नुहोस् त, आँट। ठुलो कुरा बोल्ने के गरौँ भन्नुहोस् त, आँट गरौँ। हुन्छ कि हुँदैन, पुग्छ कि पुग्दैन, कहिले पनि होइन। म तपाईँलाई बताउँ, मलाई हिटलर किन मनपर्छ भने नि, हिटलर चाहिँ गरिबको छोरा हो नि त। तपाईँलाई बताइदिउँ, हिटलर त आर्टिस्ट भयो त, आर्ट्स गर्थ्यो अरे। अनि आर्ट्स गर्दा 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 त्यसको गर्लफ्रेन्ड थियो अरे, जुइस गर्लफ्रेन्ड। त्यो गर्लफ्रेन्डले पनि त्यसलाई धोका दिएको। अनि त्यसलाई चाहिँ साह्रो मन दुखेको चाहिँ कहाँ भने नि, एक त त्यो आफै गरिब, आफ्नै देशमा आफै गरिब त्यो मान्छे, अनि अर्को चाहिँ जर्मनमा चाहिँ यहुदी जातिले, जुइस जातिले चाहिँ हरेक इलाकामा पर्फेक्ट थियो अरे नि त। बिजनेसमा पनि उनीहरूै टप, अफिसमा पनि उनीहरू, सबै इलाकालाई चाहिँ ग्राप्पै पारेर राखेको थियो अरे नि त। अनि जुन चाहिँ लोकल छ उनीहरू चाहिँ गरिब, अनि त्यो लोकलले चाहिँ कहिले पनि गर्नै सक्दैन, त्यसले चाहिँ इक राखेको अरे नि त। तपाईँलाई बताइदिउँ, हिटलरले के भनेको छ भन्नुहोस् त, एउटा ठाउँमा जब यो मान्छे आर्मीमा भयो अनि लडाइँ भएको छ क्या, अनि लडाइँ हुँदै गर्दाखेरि नि बम झरेको छ क्या, बम झरेको छ। अनि जब बम झऱ्यो नि, त्यो मान्छे एक महिना कि 2 महिना चाहिँ हस्पिटलमा बसेको छ। त्यो आवाजले त्यो मान्छेको कानलाई चाहिँ छ नि बन्द बनाएको छ क्या, आँखा पनि डामडिम बन्द भएको छ। तर त्यो बिचमा चाहिँ उसको साथीले यसो भने अरे क्या, हिटलर अब सक्यो भने अरे, अब हामी उभिन सक्दैनौँ भने अरे कि। तर हिटलरले त्यतिखेर के भने अरे भन्नुहोस् त, सक्यो होइन, अब चाहिँ सुरुवात भयो भने। तपाईँलाई बताइदिउँ, एउटा मान्छेको नि ठुलो कुरा बोल्ने आँट गऱ्यो नि, त्यो मान्छेले चाहिँ वर्ल्डलाई नै हलाइदियो। प्रार्थनाको शक्तिलाई जब तपाईँ र मैले बुझ्छौँ नि, प्रार्थना चाहिँ न्युक्लियर बमभन्दा पनि शक्तिशाली हो। कत्रो ठुलो हतियार हो। जुन चर्चभित्र प्रार्थनाको शक्ति छ नि, त्यो चाहिँ सम्झ। जुन देश किन आज युएसले चाहिँ चाँडै डोनाल्ड ट्रम्पले चारैपट्टि न्यु खोज्दै बस्दै, पड्काउँदै बस्दै, धमास दिँदै बस्दै, घरि इरानलाई धमास दिँदैछ, घरि कहाँको भेनेजुलाको मान्छेलाई पक्रेर लिएर आउँदैछ, अहिले चाइनालाई थ्रेट दिँदैछ, इरानको प्रेसिडेन्टलाई मारिदियो। किन भन्नुहोस् त, त्यो मान्छेभित्र नि, त्यो देशभित्र नि त्यसकोमा लट अफ वेपन छ, पावरफुल वेपन छ। अनि त्यति मात्र नि, त्यो मान्छे तिनीहरूको देशमा के पनि छ भन्नुहोस् त, लट अफ सोर्स पनि छ, पैसा रोपेको छ। तेल चाहिँ नि कति वर्ष पुग्ने तेल चाहिँ उनीहरूको हातमा डिपोजिट छ भन्दैछ। त्यही कारणले जसकोमा धन सम्पत्ति वेपन छ नि, उनीहरूले शत्रुलाई नि सानो देख्छ। कस्तो देख्छ अरे भने त, सानो निमित्त पारेर नि पछार्छ। रेस्लर हेर्नुभएको होला नि होइन, युएफसी हेर्नुभएको होला नि, हेर्नुहोस् है त, लुते जान्छ, त्योसँग टक्कर दिनु त्यस्तै त्यस्तै जान्छ। कोही कोही बेला लुतेहरू पनि भेट्छ कि कस्तो नमिठो हिर्काउँछ क्या हो। जब चर्च लुते हुन्छ नि, जब विश्वासी लुते हुन्छ नि, त्यही कारण त शत्रुले तपाईँलाई च्याप्पै समातेर पछार्छ त। सुन्नुहोस्, तर आज म तपाईँलाई गहिरो कुरा भन्दैछु, प्रार्थनाको ठुलो वेपनलाई चाहिँ हामीले के गरौँ भन्नुहोस् त, डिपोजिट गरौँ। के गरौँ भन्नुहोस् त, डिपोजिट गरौँ भन्नुहोस् त। जुन मण्डलीभित्र, जुन परिवारभित्र, जुन व्यक्तिको जीवनमा परमेश्वर जसले पनि प्रार्थनालाई डिपोजिट गरेर राखेको छ नि, म तपाईँलाई भन्छु डराउँदै डराउँदैन। आमेन। के हुँदैन अरे भन्नुहोस् त, डराउँदै डराउँदैन। त्यही कारणले त केशव आचार्यले के भन्यो भने, म कति घन्टा अन्य भाषा बोल्छु अरे, 6-7 घन्टा के बोल्छु, अन्य भाषा बोल्छु। रिबरा साकारा बाबा बाबा बाबा। अनि ब्याङ्कमा जाँदा पनि को आयो भने अरे, साकारारा आयो भने अरे नि त, को आयो अरे भने अरे त, साकारारा आयो अरे भने अरे नि त। सुन्नुहोस् है त, त्यो चाहिँ हाम्रो न्युक्लियर बम जस्तै हो प्रार्थना चाहिँ।
जब चर्चले प्रार्थनामा समय बिताउँछ नि, जब हामीले त्यो कुरा हाम्रो वेपन बनाउँछ नि, हामी डराउँदैनौँ। त्यही कारण त एलियाले कस्तो मिठो भनेको, मेरो कानले के सुन्दैछ? ठुलो झरी सुन्दैछ। किन भन्दै गर्दाखेरि नि एलिया चाहिँ प्रार्थना गर्ने मान्छे हो। पहिलो राजाको किताब 18 अध्यायको 42 देखि 45 पदसम्म। तब आहाब खानपिन गर्न गए, तर एलिया चाहिँ कर्मेल डाँडाको टाकुरामा चढे। तिनले भुइँमा निहुरेर आफ्नो टाउको घोडाको बिचमा राखे। तिनले आफ्नो चाकरलाई गएर समुद्रमा हेर, त्यसले गएर हेऱ्यो, त्यसले भने त्यहाँ केही छैन। एलियाले सातपल्ट त्यसलाई गएर हेर भने, सातौँपल्टमा चाकरले भन्यो, मान्छेका हात जत्रो एउटा बादल समुद्रमा उड्दैछ। तब एलियाले त्यसलाई भने, गएर आफूलाई भन्, आफ्नो रथ तयार गरेर तल गइहाल्नुहोस्, नत्र त तपाईँलाई पानीले रोक्नेछ। यसै बिचमा कालो बादलले आकाश छायो, हुरी चल्यो, ठुलो पानी पर्न लाग्यो र आहाब आफ्नो रथमा चढेर यिज्रेलमा गए। सुन्नुहोस् कस्तो मिठो कुरा। त्यति भनिसकेको बादमा चाहिँ छ नि एलिया कहाँ गएछ भन्नुहोस् त? एलियाले के भनेछ भने आहाबलाई खानपिन गर्न, आहाब चाहिँ कहाँ गएछ? खानपिन गर्नु गएछ। तर एलिया चाहिँ कर्मेल डाँडाको टाकुरामा चढेर तिनले भुइँमा निहुरेर आफ्नो टाउकोमा घोडा टेकेर बिचमा राखेर प्रार्थना गरे अरे। यस्तो प्रार्थना गर्यो यो मान्छेले, यस्तो प्रार्थना कर्मेल डाँडामा गएर माथि टुप्पोमा बसेर यो मान्छेले प्रार्थना गर्यो। एकान्तमा यो मान्छे प्रार्थना गर्नु गयो। मैले अघि तपाईँलाई भने हिस्ट्रीमा जसलाई पनि हेर्नु, जसले पनि एकान्तमा प्रार्थनालाई महत्त्वपूर्ण दिए, जसले पनि प्रार्थनालाई उनीहरूले जिते नि, उनीहरू कहिले पनि हारेका छैनन्। म तपाईँलाई बताइदिउँ, आज चर्चमा बिहानको प्रार्थना किन हुँदैछ भन्दै गर्दाखेरि नि हामी ठुलो कुरालाई हात पार्न लागेका छौँ। म मेरो बिन्ती जतिजना पनि हाउस चर्चको लिडर हुनुहुन्छ या सन्डे स्कुलको टिचर या तपाईँ के अरे वर्सिप लिडरको टिचर, जति पनि लिडरहरू तपाईँ हुनुहुन्छ, नेग्लेक्ट नगरौँ हामी। अनि जति पनि वर्ड अफ लाइफ चर्चको विश्वासी हुनुहुन्छ या तपाईँ जुनै चर्चले पनि हामीलाई यतिखेर हेर्दै हुनुहुन्छ भने प्रार्थना गर्नुपर्ने कुरालाई चाहिँ के नगरौँ भने गक्तलाई नहटाउँ। लास्ट डेजको सुन्दरता, लास्ट डेजको परमेश्वरको महिमा चाहिँ प्रार्थनाले मात्रै फुटाउन सकिन्छ। सुन्नुहोस्, अरू केले पनि गर्न सकिँदैन। केले फुटाउँछ अरे भन्नुहोस् त? प्रार्थनाले मात्र। प्रभु येशूको जीवनमा हेर्नु हो भने प्रभु येशू घरिघरि गेत्सेमनीभित्रमा प्रार्थना गर्नु जानुहुन्थ्यो। प्रभु येशू रातभरि प्रार्थनामा समय बिताउनुहुन्थ्यो। अनि बिहान उठेपछि कस्तो कस्तो भूत आत्मासँग उहाँ ठोक्किनुहुन्थ्यो, मुर्दासँग ठोक्किनुहुन्थ्यो। अनि कसैलाई पनि उहाँले छोड्नु भएन, सबैलाई कस्तो आश्चर्यकर्म भएर निक्ले। हेर्नुहोस् है त, प्रभु येशूकै लाइफमा हेर्नु ने। अनि मोसाको लाइफमा हेऱ्यो भने मोसाले जहिले पनि कहाँ छानेको छ भन्नुहोस् त? सिनाई पर्वतलाई छानेको छ। उसले टप्पामा पुगेर उसले नि 40 दिन 40 रात त पानी नखाइकन, रोटी नखाइकन उसले लमतन्न परेर के गरेको छ भन्नुहोस् त? प्रार्थना गरेको छ। जब त्यो प्रार्थना गरे नि कत्रो ठुलो प्रभाव पारे। यो प्रार्थना जुन कुरा प्रार्थनाको कुरा लिएर आउँदैछन्, हामी अल्छी नगरौँ, हामी लागि पढौँ। हामी अघि भन्यो, हामीले इमेजिन गर्नु जरुरी छ। अनि त्यो प्रार्थना गर्दा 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 यस्तो भागमा आइपुग्यो एलिया, यस्तो भागमा आइपुग्यो। अनि आइपुग्दै गर्दाखेरि नि तिनले चाकरलाई भने अरे, गएर समुद्रमा हेर। अनि त्यसले गएर हेऱ्यो अरे, त्यसले भन्यो केही पनि छैन। के भन्यो अरे भन्नुहोस् त? केही पनि छैन। हामी यहाँ नक्सा हेर्नेछौँ, हेर्नुहोस् है त। एलियाले घोप्टो परेर प्रार्थना गर्दैछ। अनि गरिसकेको बादमा चाहिँ यस्तो माया लाग्दो बसेर प्रार्थना गर्दैछ। अनि गरिसकेको बादमा नि चाकरलाई पठाउँदैछ, एलियाले चाकरलाई पठाउँदैछ, गएर हेर भन्दैछ, हेर्दैछ। तपाईँलाई बताइदिउँ, यो कतिखेर हेरेको भने नि त्यतिखेर घाम टन्टलापुर लागेको छ, आकाश खुल्ला छ, पानी पर्ने एउटा यत्रो केही सङ्केत नै छैन, केही पनि छैन। सुन्नुहोस् त, फेदमा बोल्नु भनेको कुरा चाहिँ त्यही नै हो। तपाईँ भन्नुहुन्छ होला, कहाँ हुन्छ हौ लडाइँ भएर ध्वंस हुनु आँटिसक्यो, कहाँ यहाँ रिपारा र साखा र कहाँ हुन्छ हौ?
हुँदैन, अबै राख्नुपर्छ होइन। तर कस्तो ठाउँमा नि चाकरले हेर्दैछ, पानी पर्ने केही पनि होइन, एक खेप पनि होइन, 7 खेप हेरेको छ। अनि जब 7 खेप हेरे नि के भनेको छ भन्नुहोस् त, चाकरले आएर सानो के देखेर हेर्नुहोस् त, बादलको टुक्रा देखेर। कत्रो देखेर हेर्नुहोस् त, सानो बादलको टुक्रा देख्नु बित्तिकै चाहिँ एलिया जुरुक्क उठेर नि कस्तो डरलाग्दो स्टेटमेन्ट भन्यो। के भन्यो भन्यो नि, एलियाले 7 पल्ट त्यसलाई गएर हेर भन्यो। सातौँपल्टमा चाकरले भन्यो, मान्छेको हात जत्रो एउटा बादल समुद्रमा उड्दैछ। तब एलियाले त्यसलाई भने, गएर आहाबलाई भन्, आफ्नो रथ तयार गरेर तल गइहाल्नुहोस्, नत्र त तपाईँलाई पानीले रोक्ने छ। कस्तो ठुलो कुरा आहाबलाई गएर भन्दैछ। यत्रो बादलको सानो टुक्रा देख्दै गर्दाखेरि चाहिँ एलियाले कत्रो कुरा भन्दैछ, गएर आहाबलाई भनिदे छिट्टो, त्यही पनि केमा कुद अरे भन्नुहोस् त, रथमा चढेर कुद, नत्र भने चाहिँ पानीले के गर्छ भन्नुहोस् त, रोक्छ। हामी भएको भए के गर्थ्यौँ, यत्रो देखा पर्दैछ। आज हामी हारेको, हामी लडेको, हामी उम्मो नलागेको कारणले गर्दाखेरि यत्रो सानो पनि हुन्छ होला र हामी जहिले पनि सानो मिराकललाई चाहिँ हामी ठुलो कहिले पनि देख्दैनौँ। तपाईँको लाइफमा परमेश्वरले सानो सानो मिराकल गर्नुभएको छ, अनि त्यो मिराकललाई तपाईँले कहिले पनि ठुलो भन्नै हुनुहुन्न। यस्तो पनि मिराकल हुन्छ र, यस्तो त मै गर्नु सक्ने कुरा, कसरी भन्नुहोस् त, मै गर्नु सक्ने कुरा हो। तर कहिले पनि होइन, परमेश्वरले सानो कुरामा फेथफुल हुन। हेर्नुहोस् है त, जब तपाईँ सानो कुरामा फेथफुल हुनुहुन्छ नि, परमेश्वरले ठुलो कुरालाई लिएर आउनुहुन्छ। 1 घन्टाको प्रार्थनाले हुन्छ होला र, 5 बजीदेखि 6 बजीको प्रार्थनाले हुन्छ होला र? हुन्छ भन्नुहोस् त, हुन्छ। ठुलो कुरा लिएर आउँछ भन्नुहोस् त, ठुलो कुरा लिएर आउँछ। मेरो प्रार्थनाले हुन्छ होला र? हुन्छ भन्नुहोस् त, हुन्छ। मैले प्रार्थना गर्दा ठुलो कुरा हुन्छ भन्नुहोस् त। कस्तो कस्तो मजाको कुरा। एउटा लिडर भएपछि बोल्नुपर्ने कुरा चाहिँ त्यो हो। लिडरले भने अरे अझै तैँले सानो देखिस्, एलियाले यसो पनि भन्नु सक्थ्यो नि त, के अरे एलियाले गेजीलाई यसो पनि भन्यो, अझै ठुलो आउँछ होला पर्खेर बस, अझै ठुलो हुन्छ होला भन्नु सक्थ्यो नि। तर एलियाले कहिले पनि त्यो कुरालाई भनेन। एलियाले के भन्यो भने त सानो कुरा देख्नु बित्तिकै आफूलाई गएर भनिदिइहाल भन्यो। अनि त्यति भन्दा नभन्दा चाहिँ बादल कस्तो देखा परेर हेर्नुहोस् त, कस्तो परेर हेर्नुहोस् त, कस्तो छिटो नि अँध्यारो छायो अरे। म तपाईँलाई बताइदिउँ, तपाईँ र मेरो प्रार्थनाले ठुलो परिवर्तन ल्याउँदैछ। तपाईँ र मेरो प्रार्थना यसरी नै क्रिएट हुँदैछ। तपाईँलाई थाहा छ, हामी जति प्रार्थना गर्छौँ त्यति नै बादल भएर बस्छ, अनि त्यो बादलले चाहिँ के लिएर आउँछ? पानी लिएर आउँछ। हामीले जति प्रार्थना गर्छौँ त्यति नै डिपोजिट भएर बसेको हुन्छ। जति बाइबलको वचनलाई हामी घोषणा गर्छौँ त्यति नै डिपोजिट भएर बसेको हुन्छ। हेर्नुहोस् है त, तपाईँको प्रार्थना खेरो गएको छैन, तर त्यो प्रार्थनाले चाहिँ ठुलो कुरालाई प्रभाव पार्न लागेको छ। आमेन। त्यो प्रार्थनाले के गर्नु लागेको छ अरे भन्नुहोस् त, ठुलो कुरालाई प्रभाव पार्न लागेको छ। हेर्नुहोस् है त, सानो कुरामा म विश्वासयोग्य हुन्छु भन्नुहोस् त। हेर्नुहोस्, अनि त्यो पानी साँच्ची नै पर्यो। अनि एलिया त नि त्यो पानी चाहिँ कस्तो चाहिँ पर्यो होला भन्नुहोस् त, आहाब चाहिँ रथमा कुदेर, तर एलिया पनि कुद्दै गर्दाखेरि चाहिँ परमेश्वरको आत्माले टपक्क टिपेर चाहिँ नि लग्यो भन्छ। कस्तो चाहिँ स्पिडमा पानी आयो होला। तपाईँको आज यहाँबाट फर्किँदै गर्दाखेरि नि तपाईँले इमेजिन गर्नुपर्छ, तपाईँले नक्सा देख्नुपर्छ। अरू मान्छेले के देख्छ होइन, तर तपाईँले के चाहिँ सुन्दै हुनुहुन्छ। हेर्नुहोस् त, सुन्नु मात्रै होइन, यहाँ तिनवटा पोइन्ट छ। एउटा कुरा चाहिँ सुन्नु छ, अर्को कुरा चाहिँ प्रार्थना गर्नु छ, अनि अर्को कुरा चाहिँ 3 नम्बर चाहिँ देख्नु छ। हेर्नुहोस् है त, लास्ट भनेर म अन्त गर्न जान्छु। तपाईँको प्रार्थनाभित्र शक्ति छ। आमेन। तपाईँको प्रार्थनाभित्र के छ अरे भन्नुहोस् त, प्रार्थना छ। याकूब 5:16 पदमा यसरी भनेको छ, यसकारण तिमीहरू एकले अर्कासँग आफ्नो आफ्नो पाप स्वीकार गर, तिम्रो निको हुनाले एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। सबैले मेरो पछि पछि, म धर्मी मानिस हो।
मेरो प्रार्थना शक्तिशाली र प्रभावशाली छ। तपाईँको प्रार्थना के छ अरे भन्नुहोस् त? शक्तिशाली र प्रभावशाली छ। अनि यो चाहिँ कहाँ देखा पर्छ अरे भने नि, तिनवटा कुरामा देखा पर्छ अरे। एउटा कुरा चाहिँ के अरे नि, जब तपाईँ हामी प्रार्थना गर्न बस्छौँ भने परमेश्वरको सम्मान, परमेश्वरको इज्जत र महिमा पुनर्स्थापना र परमेश्वरको मानिसहरूको बिचमा जागृतिको निम्ति अन्तर्विन्ती गर्ने। जब शक्तिशाली प्रार्थनाले चाहिँ के लिएर आउँछ अरे, परमेश्वरलाई सम्मान हुन्छ अरे, इज्जत हुन्छ अरे, परमेश्वरको महिमाको पुनर्स्थापना हुन्छ अरे, अनि मानिसहरूको बिचमा परमेश्वरको के ओर्लिनु सुरु हुन्छ अरे भन्नुहोस् त? जागृति। त्यसले चाहिँ केले लिएर आउँछ अरे भन्दाखेरि अन्तर्विन्तीले लिएर आउँछ अरे। धर्मी मान्छेको प्रार्थना चाहिँ के हो भन्नुहोस् त? एउटा अन्तर्विन्ती हो। दुई नम्बर कुरा चाहिँ के चाहिँ हुन्छ अरे भने शैतानको बलियो किल्लाहरूको विरुद्धमा नि आत्मिक युद्ध हुन्छ अरे, अनि त्यसलाई भत्काइदिन्छ अरे। शैतानको जति पनि बलियो किल्लाहरू छ नि, तपाईँको अन्तर्विन्तीले नि त्यसको हरेक किल्लालाई के गरिदिन्छ अरे भन्नुहोस् त? भत्काइदिन्छ अरे। किनभने तपाईँको प्रार्थना के छ अरे? शक्तिशाली र प्रभावशाली छ अरे। तीन नम्बर कुरा चाहिँ तपाईँको प्रार्थना प्रभावशाली चाहिँ कहाँ भने पवित्र आत्माको खनाइ र आत्मिक जागृति र आत्मिक सुक्खापनलाई के गरिदिन्छ अरे भने नि तोडिदिन्छ अरे। हेर्नुहोस्, आज चर्च एउटा ड्राइनेसको बाटोबाट जाँदैछ। हामी मात्रै होइन, सबै संसारमा चर्च चाहिँ कुन चाहिँ बाटोबाट जाँदैछ अरे भन्नुहोस् त? एउटा ड्राइनेस। तपाईँलाई बताइदिउँ भन्नुभयो त पास्टर बोल्यो होइन, एउटा बुढो मान्छेले आएर चर्च बन्द गर्दै गर्दाखेरि तिमी कहाँबाट आएको भन्दाखेरि म चाहिँ इन्डियाबाट आएको भने म नेपाली फेलोसिपमा चलाउँदै गर्छु। अनि सोध्नु भयो अरे नि त होइन पास्टर बोले, तपाईँको सेवा सकेको भने सकेको। बिहानको 9 बजी त्यो मान्छेले ताला लगाउँदै थियो अरे नि त। अनि त्यो मान्छेले के भने अरे भन्नुहोस् त, हामी यो चर्चमा कतिजना छौँ भनेर 65जना जस्तो छन्। अनि सबैभन्दा यङ्गेस्ट चाहिँ कति अरे नि 65 इयर्स ओल्डको। अनि उनले के भने अरे भन्नुहोस् त, अब म बसुन्जेलसम्म चाहिँ चर्च चल्छ होला, तर म मरेपछि चाहिँ यो चर्च के लाग्छ होला? ताला लाग्छ होला। तपाईँ विश्वास गर्नुहुन्छ युएसमा कतिवटा चर्च चाहिँ म्युजियम बनायो। किन भन्दै गर्दाखेरि नि चर्च चाहिँ सुक्खा भएकोले गर्दाखेरि। सुन्नुहोस्, मान्छेले प्रार्थना नगर्दाखेरि चाहिँ सुन्नुहोस्, मान्छे त यति डरलाग्दो पापमा छ। अहिलेको यङ जेनेरेसन चाहिँ यति डरलाग्दो छ, उनीहरूलाई परमेश्वर छ भन्ने कुरा नै थाहा नै छैन। तर आज म तपाईँलाई गहिरो कुरा बताइदिउँ, हाम्रो अन्तर्विन्तीले चाहिँ पवित्र आत्माको भरपुरी चर्चमा लिएर आउनुहुन्छ। हेर्नुहोस् है त, हामीले प्रार्थना गर्न कति जरुरी छ। मैले तिनवटा कुरा मोटामोटी मैले तिनवटा धर्मीजनको प्रार्थना प्रभावशाली र शक्तिशाली छ भने परमेश्वरको सम्मान हुन्छ, परमेश्वरको महिमा हुन्छ, अनि परमेश्वरको मानिसहरूको बिचमा उहाँले के पठाउनुहुन्छ अरे भन्नुहोस् त? जागृति। जब जागृति ओर्लिनु सुरु हुन्छ नि, हरेक मान्छे कहाँ जान सुरु गर्छन् भन्नुहोस् त? चर्च जान सुरु गर्छन्। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ।